बुद्धको जीवनकालमा तीनचोटि उहाँमाथि आक्षेप लाग्यो कि उहाँलाई लेडिजलाई प्रेग्नेन्ट गरिदिनु भयो। सुन्नुभएको छ कि छैन? बुद्धको जीवनकालमा बुद्धमाथि लाग्यो कि उहाँ एउटा साधिका आउँछ र त्यसले अरूले पैसा खुवायो त्यो साधिकालाई र उसले पेट बोकेछु म उहाँको गर्भ छ भनिदियो, होइन? र बुद्धलाई त्यो गाउँमा मान्छेले भिक्षा दिन छोडिदिए, बुद्धलाई निकाले। पछि गएर प्रुफ हो, होइन? बुद्धलाई बुद्ध जहाँ बस्नुहुन्थ्यो श्रावस्तीमा, उहाँको कुटीको पछाडि एउटा स्त्रीलाई जो गर्भवती छ मारेर मान्छेले फालिदिए र के लगायो भने बुद्धले उसलाई प्रेग्नेन्ट गरिदियो। बुद्धमाथि लगाएको भन्छु म, माथि त के लागेको छ र, जग्गाको मात्रै मिचा लागेको छ। मारेर उसले चाहिँ फालिदियो किनभने उसको गर्भ थियो भनेर बुद्धलाई श्रावस्तीबाट राजाले निकालिदिए, जानुहोस् तपाईँ मेरो राज छोडेर। पछि गएर जो दुई मान्छेले मारेको थियो, एउटा रक्सीको पसलमा गएर रक्सी खाएर उनीहरूले पैसा पाएका थिए, उनीहरू बोलिराखेको मान्छेले सुने, मारेको त हामीले हो, त बुद्धलाई निकाल्नु थियो, हामी सक्सेसफुल भए, बुद्धलाई निकाले। फेरि राजाले गएर बुद्धलाई ल्याउनु पर्यो। अब बुद्धमाथि मान्छे मारेको आक्षेप लाग्छ, आज सद्गुरुमाथि लागिरहेछ। जगी सद्गुरुमाथि मान्छेले भन्छ कि उहाँले आफ्नो श्रीमतीले मारिदिनु भयो, सुन्नुभयो होला। उहाँ देउता जस्तो मान्छे हो, म उहाँलाई गड भन्छु, होइन? उहाँमाथि यस्तो लान्छना लगाउने मान्छेले मलाई चाहिँ जग्गा मिच्यो लान्छना लगाउने कुन आश्चर्य छ यो? जो मान्छेले बुद्धमाथि चाहिँ मान्छेलाई मार्यो, सद्गुरुलाई माथि चाहिँ जग त्यस्तो देउता जस्तो मान्छेले आफ्नो श्रीमतीलाई मार्यो भनेर जुन मिडियाले आक्षेप लगाइरहेछ, त्यो मिडियाले तपोवनले जग्गा मिच्यो भने आक्षेप लगाएमा कुन आश्चर्य, के आश्चर्य छैन नि। त्यो बुद्धलाई श्रीमती अर्काकोलाई मार्यो, मिडियाले जो मान्छेले आक्षेप लगाए किन लगाए? पैसा लिएर लगाए। सिटीमा त बुद्धसँग कोही झगडा गर्न जाँदैन, होइन? तपोवनलाई बदनाम गर्नलाई कोही मान्छे अगाडि आउँछ भने केही न केही उसको स्वार्थ पूर्ति भएको होला नि, बुझ्नुहोस् न। न त तपोवन एउटा धार्मिक स्थल हो। 1-1.5 लाख सन्यासी छन् नेपालमा, एकजना सन्यासीको 5जना परिवार मान्नुभयो भने अहिले 7 लाख मान्छेको आस्थाको केन्द्र छ यो। 7 लाख मान्छेको आस्थाको केन्द्रमाथि यत्रो घृणित आक्षेप मान्छेले सित्तीमा लगाउँछ, त्यसको पछि केही कारण होला। त्यो कारण तपाईँहरूले खोज्नुभयो भने भेटाउनुहुन्छ, केही कारण चाहिँ जरुर होला, त्यसै त लगाउँदैन मान्छे। यही लाञ्छना तपोवन हामीहरू शान्त प्रवृत्तिका व्यक्ति छौँ, हामी कोही प्रतिकार गर्दैनौँ, हामी जवाब दिँदैनौँ। यो लाञ्छना उहाँले कुनै मन्दिरको एगेन्स्टमा, मस्जिदको उहाँ दरबार मार्गमा जो मस्जिद थियो त्यसको एगेन्स्टमा लगाउनु भएको भए या चर्चको एगेन्स्टमा लगाउनु भएको भए उहाँले धेरै प्रतिकार सहनु पर्थ्यो। हामी शान्तिप्रिय व्यक्ति हौँ, हामी हाँसेर उडाइदिन्छौँ, सत्य आफै प्रकट हुन्छ, तपाईँहरूको मिडियाबाट आइहाल्छ नि। त्यस कारणले हामीले यसलाई चाहिँ यस धम्मो सनातनो बुद्धले भन्नुभयो, जब जब तपाईँ पवित्र काम गर्नुहुन्छ यस्ता आक्षेपहरू सहनलाई छाती चाहिँ चौडा राख्नुपर्छ। मेरो छाती धेरै चौडा छ, यस्ता हजारौँवटा आक्षेप आए पनि हामीलाई अलिकति पनि विचलित गर्दैन, हामी आफ्नो धर्म गरिराख्छौँ। सत्यमेव जयते, एक दिन सत्यको विजय हुन्छ।